नेपालको यो गभर्मेन्ट पोलिसीले गर्दा यति धेरै चुनौती छ, होइन? तपाईँ इभन जुनसुकै व्यवसायमा हात हाल्नुहोस्, यहाँको कस्टम क्लियरेन्सदेखि लिएर, होइन, यो गभर्मेन्ट पोलिसी, होइन, यो तपाईँको लोकल गभर्मेन्टको, होइन, यो तपाईँको लोकल गभर्मेन्टहरूको नीति जुन छ, यसले गर्दाखेरि यो एकदमै चुनौती छ। किन भन्नु न, अब यहाँ यस्तो तालमेल मिलेको छैन क्या। यहाँनिर केही तालमेल नमिलेको चाहिँ कस्टम क्लियरेन्सको कुराहरूदेखि लिएर, होइन, तपाईँको यहाँनिर तपाईँले अब सही रूपमा एउटा अब यो गभर्मेन्टले यो लोकल गभर्मेन्टलाई ट्याक्स तिर, होइन, बाल ट्याक्स जुन छ 10% लिन्छ बाल ट्याक्स, होइन, इन्कम ट्याक्स बेग्लै छ, होइन। ल त्यति गरेर तपाईँले एउटा ल सानो व्यवसाय गर्नुभयो, अब तपाईँलाई
त्यसको ब्याकमा केही पनि ट्याक्स तिरे तापनि पछि गएर छैन, मेन
तपाईँले केही पाउनुहुन्न दाजु। मैले राम्रो ट्याक्स तिरिरहेको छु, होइन, राम्रो मेरो 50-60 लाखको पसलै छ, तर पनि तपाईँले गभर्मेन्ट यहाँनिर हाम्रो ब्याङ्कसँग जुन, होइन, ब्याङ्क वित्तीय संस्थाहरूसँग तपाईँले कारोबार गर्न खोज्नुहोस्, तपाईँलाई अर्को धरौटी बिना, होइन, अर्को कोल्याट्रल बिना तपाईँलाई केही कार्य गर्नै दिँदैन क्या। मसँग स्किल छ, मसँग नलेज छ,
हामी दिन्छौँ चाहिँ भन्छ ब्याङ्कले, तर लिनु जाँदा चाहिँ कोल्याट्रल पुरै चाहियो।
छैन, टोटली कोल्याट्रल चाहिन्छ। मैले मेरो प्रपोजल पेस गरेँ, होइन, मैले राम्रोसँग प्रपोजल पेस गरेँ, म यसरी म्यानुफ्याक्चरिङ गरेर देशलाई चाहिँ अलिकति राहत हुने खालको, होइन, यस्तो खालको चाहिँ काम गर्छु भनौँ भने पनि ब्याङ्कले पत्याउनेवाला छैन। त्यो पोलिसी नै ठिक छैन क्या। भने चुनौती भनेको यहाँनिर गभर्मेन्टले मान्छेलाई इन्करेज गर्दैन क्या, डिस्करेज गर्ने खालको पोलिसी छ।